नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ यस कार्यक्रममा। दर्शकवृन्द, शिक्षा क्षेत्र बिस्तारै चलायमान हुँदै गर्दाखेरि विभिन्न परीक्षाका तालिकाहरू सार्वजनिक भइरहँदाखेरि शैक्षिक क्षेत्रको अन्त्य र परीक्षाहरूका गतिविधि सुरुवात गर्ने तयारीमा विद्यालयहरू रहिरहँदाखेरि कोभिडको दोस्रो लहर सुरु भएको छ। चर्चा छ यति बेला विभिन्न सञ्चार माध्यम देखाउन विभिन्न ठाउँमा फेरि लकडाउन त हुने होइन र पहिलो मुद्दामा शैक्षिक संस्थाहरू बन्द त हुने होइनन् भन्ने डर त्रास पनि एकातर्फ छ। हुन पनि स्वाभाविक हो, किन नहोस्। र यति बेला स्वास्थ्य मन्त्रालयले विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्पष्ट रूपमा भनेको छ कि विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गरौँ गरौँ गरौँ। र यही बिचमा फेरि चर्चा के छ कि विद्यालय बन्द गराएर वैकल्पिक शिक्षालाई र अनलाइन शिक्षालाई चाहिँ मूलधारमा लिएर आएर शैक्षिक गतिविधि बढाउँ भन्ने सिफारिससम्म पुगेका चर्चा परिचर्चा पनि रहेका छन्। र यति बेला हेर्ने हो भने कोभिडकै कारणले, दोस्रो लहरको कारणले छिमेकी मुलुक भारतको नयाँ दिल्लीमा विद्यालयहरू अनिश्चितकालका लागि बन्द गरिएका छन्। र यति बेला विशेष गरी बालबालिकामा जो दोस्रो लहर छ त्यो बढी बालबालिकामा चाहिँ देखिने या त्यो प्रभाव बढी बालबालिकामा देखिएको विभिन्न तथ्य आकलनले बताइरहँदाखेरि चाहिँ अब कतै विद्यालय शिक्षा प्रभावित त हुने होइन, परीक्षाको तयारीमा रहेका विद्यालयहरू, शिक्षा क्षेत्र, समग्र शैक्षिक जगत यति बेला अलिकति अन्यलमा रहेको अवस्था पनि छ। यद्यपि सकेसम्म शैक्षिक गतिविधि नरोकौँ भन्ने चाहना सबैको छ, तर एउटा कुरा भन्नै पर्ने हुन्छ, विगतमा सरकारले वैकल्पिक शिक्षाको जुन ढोङ पिट्यो, वैकल्पिक शिक्षाका विषयमा जुन लगानी गर्यो, आज यो परिस्थितिमा भौतिक कक्षाको चर्चा परिचर्चा आफूले आफूलाई शिक्षाविद, शैक्षिक विज्ञ र शिक्षासेवी भन्नेहरूले खै कहाँ गए त्यो वैकल्पिक शिक्षाको जुन नारा, एजेन्डा, वैकल्पिक शिक्षालाई मूलधारमा ल्याउनुपर्छ भन्ने प्रचारबाजी हराएर भौतिक शिक्षाकै विषयमा चाहिँ बढी चर्चा बहस भइरहेको छ। स्वास्थ्यभन्दा ठुलो कुरो केही छैन। हामी पनि चाहन्नौँ कि सकेसम्म शैक्षिक गतिविधि बन्द होस्, तर शैक्षिक गतिविधि चलायमान होस्। स्वास्थ्य पनि एक ठाउँमा महत्त्वपूर्ण चाहिँ एउटा ठाउँमा राखेर हामीले सोच्नुपर्ने हुन्छ, बालबालिका, अभिभावक, विद्यालयका शिक्षक, कर्मचारी लगायतका विषयवस्तुहरूमा पनि र अर्कातर्फ शैक्षिक गतिविधिलाई पनि चलायमान गराउनु पर्ने हुन्छ। आज यिनै सेरोफेरोमा र विशेष गरी हाम्रो सार्वजनिक शिक्षाका विषयमा र विशेष गरी उत्कृष्ट सामुदायिक विद्यालय जो यति बेला अब्बल बन्दै अगाडि बढ्दै गर्दाखेरिका समस्या, चुनौती र यो यात्रासम्म आइपुग्दाखेरिका चाहिँ विशेष गरी अरू विद्यालयका लागि पनि केही प्रेरणाका स्रोतहरू के रहन सक्छन्, यिनी समसामयिक विषयमा कुराकानी गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ दिल्ली बजारमा रहेको पद्मकन्या वृद्धाश्रम मावि, जुन 2004 सालमा स्थापना भएको यो विद्यालयमा यति बेला करिब 900 विद्यार्थी अध्ययनरत छन्। र यो विद्यालयको नेतृत्व जुन हामीले हेर्ने हो भने करिब 9 वर्षदेखि 8 वर्षदेखि रिता तिवारी जो आफैमा पनि एउटा क्षमतावान, एउटा उत्कृष्ट र एउटा महिला नेतृत्वले नेतृत्व गर्नुभएको विद्यालयले आज यो अवस्थासम्म कसरी आइपुग्यो, कस्ता कस्ता समस्या र चुनौतीहरू पार गर्नुभयो, एउटा उत्कृष्ट विद्यालय बन्नका लागि के गर्नु पर्दो रहेछ, प्रको भूमिका, नेतृत्वको विषयमा बारम्बार बसेर चर्चा हुने गर्छ, आखिर कस्तो हुनुपर्छ लिडरसिप। आज हामी त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
धेरै पृष्ठभूमिमा धेरै कुरा जोड्ने प्रयास गरेँ मैले।
हजुर
सुरुवाती चरणमा चाहिँ अहिले शैक्षिक गतिविधि कसरी चलिरहेको छ, जुन लामो समय बन्द रह्यो र विद्यालय सञ्चालनको सुरुवाती भयो र स्वास्थ्य मापदण्डसहित विद्यालय सञ्चालन गर्नु भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशैभरि परिपत्र गर्यो, हाम्रो शैक्षिक गतिविधि कसरी चलिरहेको छ अहिले?
हजुर हजुर। हाम्रो चाहिँ यो लकडाउनको कुरा गर्दाखेरि चाहिँ अलिकति मैले पृष्ठभूमि जोड्नै पर्ने हुन्छ होइन। चैत्र 11 गतेदेखि हाम्रो लकडाउन भयो। लकडाउन पछि हामी त एकदमै अन्यल, किनभने अब सामुदायिक विद्यालयका विद्यार्थीहरू भनेको त्यस्तै हुन्, एक तरिकाले उनीहरू प्रविधियुक्त पनि नहुने र विविध कारणले गर्दाखेरि यो लकडाउनले मार परिरहेको उनीहरूको र अरू प्राइमेरी आवश्यकताहरू बढी भएको हुनाले अब यो मोबाइल किन्ने, डाटा किन्ने, नेटवर्क भनेको उनीहरूको लागि सेकेन्डरी कुरा भयो।
यस्तो अवस्थामा पनि कसरी त विद्यार्थीलाई अगाडि बढाउने, पठन पाठन अगाडि बढाउने भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो चासोको विषय भयो। त्यसैले गर्दाखेरि हामीले चाहिँ विद्यार्थीहरूलाई सकेसम्म धेरै अनलाइनमा जोडाउनको लागि भरमग्दुर प्रयास गरेकै हौँ। र पद्मकन्यामा अहिले पनि अरूहरूले चाहिँ कुरा गरेर कसरी गर्नुभयो, के गर्नुभयो, त्यतिखेर चाहिँ हामीसँग सोध्ने गरेका छन्। हामीले क्लास 2 देखि 12 सम्मका विद्यार्थीहरूलाई मेसेन्जरमा अनलाइन जोडेर उनीहरूलाई जुम र मिटबाट टिचर्सलाई तालिम दिएर विद्यार्थीहरूलाई सकेसम्म भनौँ न 8, 9, 10, 11, 12मा 60-70% सम्म विद्यार्थीहरू पहुँच पुगे र त्योभन्दा तल पनि लगभग 50%का विद्यार्थीहरू आएर हामीले सकेसम्म विद्यार्थीहरूलाई रुटिन बनाएर जस्तो 10का 9का विद्यार्थीहरूलाई चाहिँ हामीले दिनमा 4 पिरियडसम्म हामीले पढायौँ। त्यसरी गर्दाखेरि पछि अभिभावकहरूले पनि भन्नुभयो के अरे हामीलाई त समुदायमा सोध्छन् होइन यो सरकारी स्कुल कि प्राइभेट स्कुल हो, कसरी टिचर्सहरूले यसरी गर्न सक्नुभयो, कसरी विद्यार्थीहरूको यसरी पहुँच बढाउन सक्नुभयो भन्ने कुरा पनि आएको थियो।
हजुर
र हामीले चाहिँ सकेसम्म विद्यार्थीहरू मारमा नपढाउनु हाम्रो उद्देश्य भनेको विद्यार्थी नै हुन्।
हजुर
र हामीले चाहिँ जो जो विद्यार्थीहरू गाउँमा छन् उनीहरू साँच्चीकै पहुँच छैनन्, उनीहरूलाई त के गर्ने त, अब त्यसको त केही अप्सन छैन। र हामीले के गर्यौँ भने क्लास टिचर्सहरू चाहिँ तपाईँहरू हेड टिचरभन्दा ठुलो कुरा हो, तपाईँहरू आफ्नो क्लासको को को स्टुडेन्ट छ त्यसको फोन नम्बर तपाईँहरूसँग छ, इन्डिभिजुअल फोन गर्नुहोस्।
हजुर
फोन गरेर विद्यार्थीहरू के हालतमा छन्, कस्ता छन् विद्यार्थीहरू, इनकेस अब केही नै छैन भने उनीहरूलाई त फोनबाट पनि त सुविधा दिनु पऱ्यो नि।
एकदमै
अब अहिले युट्युबले यति धेरै प्रविधि गरेको छ, एनसिडीदेखि लिएर विभिन्न प्राइभेट संस्थाहरूले पनि पढाउने त भर्चुअल टन्नै छ। हो त्यो भर्चुअलको पहुँच विद्यार्थीहरूलाई त हामीले पुऱ्याउनु पऱ्यो नि त, एटलिस्ट इन्फर्मेसन उनीहरूलाई दियो भने उनीहरूले पढ्छन् नि त। हो त्यो खालको हामीले जानकारी दिएर अलमोस्ट विद्यार्थीहरू चाहिँ हाम्रो पहुँचमा भए। उनीहरू चाहिँ जे होस् केही नगरे पनि घरमै बसेर यो पढ है, यो होमवर्क गर है भन्ने वातावरण भयो। र जो जो विद्यार्थीहरू पहुँचमा छैन उनीहरूलाई के गर्ने त भनेर हामीले चाहिँ विद्यार्थीहरूलाई हरेक हप्ता होमवर्क दिने भनेर टिचर्सहरूले आफै टाइप गरेर नै, टाइपै गरेर हामीले प्रिन्ट आउट निकालेर नै विद्यार्थीहरूलाई होमवर्क दिने, गार्जेनलाई बोलाउने, विद्यार्थीलाई बोलाएनौँ, गार्जेनलाई होमवर्क दिने र गार्जेनले नै लिएर आउने हिसाब पनि गऱ्यौँ। त्यसले गर्दाखेरि धेरै हदसम्म सक्सेसफुल हामी भयौँ। अब यो वैकल्पिक माध्यम हो, पक्कै पनि यो फेस टु फेस माध्यम जस्तो इफेक्टिभ त हुँदैन, तर पनि केही नहुनुभन्दा केही हुनुपर्छ है भन्ने हिसाबले हामीले गरेकोले अहिले जे होस् हाम्रो चाहिँ यो कोर्सेसहरू अलमोस्ट कम्प्लिट हुने अवस्थामा छ।
हजुर
र अहिले चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ एकदमै हाम्रो विद्यालय लक्कीली एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत यो प्रदेश 3 को कार्यक्रममा सुरुमै परेको विद्यालय हाम्रो विद्यालय हो।
हजुर
त्यसैले नर्स म्याम हुनुहुन्छ, उहाँले चाहिँ विद्यार्थीहरूलाई एकदमै मास्क नेसेसरी उनीहरू लाउनै पर्ने र विद्यार्थीहरूलाई चाहिँ हुलमा बस्न नहुने, उनीहरूलाई चाहिँ सेनिटाइजर र यो साबुन पानीले पटक पटक हात धुनुपर्ने र उहाँले चेतना पनि दिने, विद्यार्थीहरू क्लास क्लासमा गएर भन्ने त्यो खालको अवेरनेस उहाँले जगाइदिनु भएको हुनाले चाहिँ विद्यार्थीहरू चाहिँ अहिले जे होस् धेरै कुरा सिकेका छन्।
हजुर
र विद्यार्थीहरूलाई चाहिँ अहिले चाहिँ हामीलाई विद्यालय चलाउन त्यति गाह्रो छैन, हामीले मजाले चलाइरहेका छौँ। विद्यार्थीहरू चाहिँ अलमोस्ट प्रेजेन्ट पनि हुनुहुन्छ हाम्रो स्कुलमा।
हजुर। जस्तै अहिले पद्मकन्याको कुरा गर्दाखेरि काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयहरूमा औँलाको गिन्तीमा आउने विद्यालयमा पर्छ। तर समग्रतामा हेर्दाखेरि जुन भौतिक रूपमा कक्षाहरू सञ्चालन भयो नि, जुन सरकारले विम जारी गर्यो नि, यो कतै पनि पालना भएको पाइँदैन।
हजुर,
के देख्नुहुन्छ, के बुझ्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
म अब मेरो विद्यालयलाई मात्र हेर्दिनँ, किनभने मेरो विद्यालय त 13 रोपनी जग्गामा बनेको 3टा भव्य बिल्डिङ भएको होइन, हामीले जसरी पनि उनीहरूलाई पढाउन सक्ने वातावरण हाम्रो विद्यालयमा छ। तर समग्रमा सामुदायिक विद्यालय हेर्दाखेरि हजुरको एउटा बिल्डिङ पनि भनौँ न यस्तो सानो बिल्डिङमा यस्तो सानो कक्षा कोठामा नि विद्यार्थीहरूलाई कोचेर पनि पढाउनु परेको छ। अब त्यहाँ नर्स कोही हुनुहुन्न, टिचर्सले आफैले म्यानेज गर्नुपर्ने हुन्छ। र त्यस्तो खालको स्कुलमा कसरी एउटा टिचर्सले म्यानेज गरेर पढाउन सक्छ त, होइन? अब मास्कै लगाऊ भने तापनि विद्यार्थीहरू त्यो गर्मीमा कतिसम्म मास्कलाई मात्र लाएर बस्न सक्छन् त? र अब कसैमा त पानीकै सुविधा छैन होला, कसैकोमा चाहिँ अब भनौँ न सेनिटाइजरको समस्या होला। गभर्मेन्टले त अहिलेसम्म हामीलाई केही पनि प्रोभाइड गरेको छैन, पैसै हुँदैन नि, किनभने सरकारले अब निःशुल्क भनेको छ, हामी केही उठाउन पाउँदैनौँ।
किन्ने पैसा पनि हुँदैन, पैसै हुँदैन नि।
अब अलिअलि आम्दानी आय स्रोत हुने विद्यार्थीले गर्न सक्यो विद्यालयले, तर नभएको विद्यालयले त के गर्ने त? त्यो त ठुलो समस्या छ अहिले, एकदमै चुनौती देखाएको छु मैले।
हजुर हजुर। अब विशेष गरी अहिले दोस्रो लहरको चर्चा परिचर्चा छ।
हजुर
छिमेकी मुलुकहरू लगायत अन्य मुलुकहरूमा पनि लकडाउनसम्मका कुराहरू, विद्यालय बन्द गर्ने कुराहरू, वैकल्पिक शिक्षालाई अगाडि सार्ने कुराहरू चर्चा परिचर्चामा आएको छ।
हजुर
हाम्रै मुलुकमा पनि यो चर्चा परिचर्चा अहिले चल्दै आएको छ।
अब दोस्रो लहरको कुरा आउँदै गर्दाखेरि जुन हामीले विगतमा वैकल्पिक शिक्षाको जुन चर्चा परिचर्चा यसको प्रयोग जसरी गऱ्यौँ नि, फ्याट्टै छोडिदियौँ।
हजुर, हो
अब कोरोना हटेपछि भौतिक रूपमा हाम्रो आवाजै पहिला के थियो भन्दाखेरि चाहिँ विद्यालय बन्दै गर्नुहुन्न, भौतिक रूपमै चलाउनुपर्छ र बिस्तारै बिस्तारै सबै कुरा भुल्दै गयौँ।
हो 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 हो
नेपालीको बानी छिटो भुल्ने बानी पनि छ होइन, र भौतिक रूपमा कक्षा सञ्चालन गऱ्यौँ।
हो हो
अहिले फेरि कता कता त्यो त्रासको वातावरण, कतै फेरि लकडाउन त हुने होइन, कतै फेरि विद्यालय बन्द गर्ने त चर्चा आइसकेको छ होइन।
हो हो
अब यो परिस्थितिमा चाहिँ कसरी जुझ्ने म्याम, कसरी हेर्नुहुन्छ त्यो अवस्थालाई दाँच्दाखेरि? त्यतिखेर वैकल्पिक शिक्षाको कुरा गर्नेहरू, कार्यविधि ल्याउनेहरू आज त्यो सट्ट हामीले बिर्स्यौँ। अब त्यस जो बनेको संरचना पनि कहाँ छ थाहा छैन होइन।
हो हो
अब फेरि चर्चा यो छ, कसरी हेर्ने यसलाई, कसरी बुझ्ने तपाईँहरूले हेर्दाखेरि?
हो। अब मैले चाहिँ सबभन्दा पहिले के देख्छु भने शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारले नै यो टिचर्सलाई, प्राध्यापकलाई चाहिँ दोस्रो दर्जाको नागरिकै भनेको छ। किनभने सबैलाई भ्याक्सिन दिँदाखेरि हामीलाई फर्स्ट लटमा पनि दिएको छैन, सेकेन्ड लटमा पनि दिएको छैन, बल्ल स्टार्ट भयो। जबकि अब अहिले त्रास भयो भनेपछि बल्ल टिचर्सलाई दिने भनेर उहाँहरूले अस्तिदेखि सुरु गर्नुभएको छ। त्यो पहिला किन दिएन त? किनभने टिचर्स आफै नै म सुरक्षित छु भनेर महसुस नगरिकन विद्यार्थीलाई कसरी पढाउँछ? अनि भन्ने बेलामा चाहिँ सबभन्दा भल्नरेबल ठाउँ नै स्कुल भनेर भन्ने, अनि त्यहाँको टिचर्सलाई मान्छे नगर्ने। हजुरको हेर्दाखेरि अब कर्मचारीहरू सबैले लगाइसक्यो, हामी टिचर्स लगाएको छैनौँ, बल्ल हाम्रो सुरु भयो। यस्तो खालको स्थिति नेपालको छ। र शिक्षा दिने, ज्योति दिने सबैभन्दा राम्रो गुरु हामी मान सम्मान गर्नु भन्छौँ, तर कार्यान्वयनमा त्यो छैन नि त।
छैन एकदमै।
हो, त्यो एउटा मैले समस्या देखेको छु। र अब अहिले आएर हजुरको फेरि अनलाइन क्लासेस सञ्चालन गर्ने भन्दाखेरि ठुलो चुनौती चाहिँ मैले देखेको छु। अब हामीसँग हो पाउँछ, हामीले सबै सिकिसकेको छ, प्रविधिमा हाम्रो समस्या छैन। तर विद्यार्थीहरूले एउटा के भनेका छन् भने अनलाइन गर्दाखेरि उनीहरूको त्यो डाटा कसले किनिदिने? सरकारले त अहिलेसम्म केही पनि गरेको छैन होइन। सक्नेले हामी दिन्छौँ। अब यो एनटिसी मोबाइलहरूले अब 315 रुपियाँमा डाटा प्याकेज उपलब्ध, 28 दिनको डाटा प्याकेज भनेर उपलब्ध गराएको छ, तर पनि कसैको मोबाइलै छैन। अब टिचर्सकै समस्या छ। टिचर्सहरू पनि अब त्यही त हो नि, सरकारी तलब, उहाँहरूले अब घरबाट तिर्नु पर्यो, अब आफ्नो फ्यामिली चलाउनु पर्यो, अनि उहाँहरूको ल्यापटप प्रायःको हुँदैन। अब ल्यापटप त कोहीसँग छैन, अनि ल्यापटप नभएकोले पावर पोइन्ट बनाएर देखाउनलाई गाह्रो त गाह्रो छ नि। अब स्कुलमै आएर हामीले गर्नुहोस् भनेर भनेको छौँ, धेरै टिचर्सहरूले गर्नुहुन्छ, सो विवेक प्रयोग गर्नेले गर्नुहुन्छ। अब कसैले हाम्रो ल्यापटपै छैन घरमा कसरी गर्ने भन्यो भने हामीले के एक्सक्युज गर्ने, त्यस्तो खालको समस्या छ। र अहिले चाहिँ वास्तवमा अनलाइन पोर्टलहरू थुप्रो छ कि सरकारसँग अहिले काठमाडौँ महानगरपालिकाले हेर्नु भने प्रशस्त पैसा छ। त्यो पैसाको उपयोग भनेको त पहिलो प्राथमिकता विद्यालय हो नि त।
एकदमै।
अब विद्यालयलाई अब यो खालको स्थिति आउँछ भनेपछि अनलाइन पोर्टलमा कसरी हरेक विद्यालयलाई दिने र त्यसको सेन्ट्रलाइज चाहिँ उसबाट गर्ने, महानगरपालिकाबाट गर्ने। जम्मा 92 विद्यार्थी हो, विद्यालय हो, 92 विद्यालयलाई कसरी पहुँच पुर्याउने भन्ने कुरा त अब सोच्नुपर्ने हो नि। अब जब अहिले आयो नि सङ्कट आयो, अब के गर्ने? लकडाउन मात्र स्थिति होइन, बन्द गर्ने मात्र त त्यसको त समाधान होइन नि त। यसको विकल्पको बारेमा एकदम दिगो रूपमा सरकारले सोचेको खै त। यो त भर्खर सेकेन्ड लहर भयो, तेस्रो लहर आउला, चौथो लहर होला। फेरि अहिले के रहेछ भने भ्याक्सिनै गरे पनि भ्याक्सिन त्यति इफेक्टिभ भइरहेको छैन, किनभने भ्याक्सिन लगाएका धेरै मान्छेहरू अहिले फेरि सङ्क्रमित हुनुभएको छ।
छैन।
त्यसरी यसको दीर्घकालीन सोच खै त भने नि, हामी खालि उड्छौँ होइन, हावामा उड्छौँ, डकुमेन्टहरू प्रशस्त बनाएका छौँ, तर इम्प्लिमेन्टेसन कुन कुन स्कुलमा कसरी भइरहेको छ, कसरी सञ्चालन गरिरहेको छ, त्यसको चाहिँ हेर्ने सुपरभिजन निरीक्षण चाहिँ त्यस्तो भएको छैन।
प्राथमिकतामा परेन, यसरी बुझौँ होइन।
हजुर हजुर
के छ अहिले यो जुन चर्चा परिचर्चा बस चलिरहेको छ नि विद्यालयका विषयमा, तपाईँले समग्रतामा स्वास्थ्य मापदण्डको पालना कतिको भएको पाउनु भएको छ एउटा हाम्रा विद्यालयमा?
हजुर हजुर,
किनकि निर्देशन दिने निकाय त कक्षण कक्षण हेर्नुहोस्, मन्त्रालय, प्रदेश, स्थानीय तह जो माध्यमिक शिक्षाको अधिकार पाएको छ, अब कार्यान्वयन कतिको पाउनु भएको छ?
हो हो
दोस्रो कुरा अब तपाईँको चाहिँ अब यो वैकल्पिक शिक्षाको कुरा गर्दै गर्दाखेरि सबैको पहुँचमा यो छैन, विगतदेखि नै यसको टिका टिप्पणी बहस भएको थियो होइन।
हो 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 हो
अब सहरी भेगमा बाहेक किनकि 80-82 लाख विद्यार्थीको कुरा जोडिएको छ यसमा, सहरी क्षेत्रमा त होला, नभए दुर्गम क्षेत्रहरूमा अधिकांश ठाउँमा त नेट प्रवृत्ति नै छैन, मोबाइल किन्न सक्ने, रेडियो किन्न सक्नेसम्म पनि अभिभावकको क्षमता छैन।
हो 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 हो।
त्यो दोस्रो पाटो भयो। र तेस्रो पाटो अहिले यो जुन चर्चा परिचर्चा कोरोनाको दोस्रो लहरका कुराहरू, एउटा त्रास, विद्यालय बन्द गर्ने कुरा आउँदाखेरि चाहिँ विद्यार्थीहरूसँग तपाईँको इन्ट्रेक्सन हुँदाखेरि, अभिभावकसँग इन्ट्रेक्सन हुँदाखेरि के भइरहेछ?
अब पहिलो कुरा त मापदण्डको कुरा आयो। हामीले हेर्दाखेरि अब ल विद्यार्थीहरू गेटबाट एन्ट्री गरे, एन्ट्री गरेर हामीले थर्मल गन छ, हामीले थर्मल गन युज गर्यौँ।
हजुर,
अब सेनिटाइजर हरेक विद्यार्थीलाई गर्दाखेरि दिनका दिन त्यत्रो विद्यार्थीलाई सेनिटाइजर गर्न कहाँबाट उपलब्ध गराउन सक्नु? समस्या एउटा त्यो भयो, हो कि भन्नु त? यो त हाम्रो विद्यालयको मात्रै समस्या होइन। अब ल वडाले एकचोटि हामीलाई दियो होला, सधैँ त दिँदैन, वडाले अब 3-4वटा बोतल दिएर कति चल्नु, एक दिन पुग्यो, एक दिनले त पुगेन हामीलाई त, दिनौँ चाहियो।
देशैभरिको। हजुर, हजुर,
हो त्यो खालको एउटा सेनिटाइजरको समस्या भयो। अब यसलाई दिगो रूपमा कसरी सञ्चालन गर्ने यो देखियो। अनि अर्को कुरा के देखियो भने अब विद्यार्थीहरू मापदण्डभित्र छ कि छैनन् त्यो हेर्ने जिम्मेवारी गर्ने त कसले त सुपरभिजन गर्ने, सधैँ टिचर्सले पनि गर्न सक्दैन, सम्भवै छैन होइन।
सम्भवै छैन।
अब त्यो खालको हामीले देखेको छ। हुन त हामीले सकेसम्म कन्ट्रोल त गरे, हाम्रो विद्यालयको हेर्दा मैले समग्र हजुरले कुरा गर्नुभएको छ, समग्रताको कुरा गर्नुभएको छ, हो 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 गरिएको छ।
समग्रताको कुरा गर्दाखेरि तपाईँ धेरै विद्यालयहरूमा पनि घुम्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ होइन, समग्रताको कुरालाई उठाउनुहोस् न।
समग्रताको गर्दाखेरि चाहिँ त्यो छ, त्यति पाइएको छैन होइन।
हजुर
र अहिले चाहिँ अब टिचरसँग के अरे अभिभावकसँग अनि विद्यार्थीसँग इन्टरेक्सन गर्दाखेरि होइन म्याम हामी त फेस टु फेसै गर्ने। अब कतिको कस्तो छ भने हजुरको हाम्रै विद्यालयमा कुरा गर्दाखेरि एउटा फ्यामिलीमा 3जना विद्यार्थीहरू हाम्रो स्कुलमा पढ्छन्।
हजुर
अब 3जनालाई मोबाइल कसरी प्रोभाइड गर्ने एउटा गार्जेनले, उनीहरू दिउँसो आफ्नो रोजीरोटीमा पनि जानु परिहाल्यो।
हजुर हजुर।
अनि 3जनालाई गर्दाखेरि एकजनाले दियो भने एकजनाले पढ्न पाएनन्। अनि नेट त्यो अनुसार 3जना डाटा कसरी उपलब्ध गराउने, गाह्रो छ नि। फेरि सरकारी स्कुलको जसको हेर्नुहोस् होइन, हेर्दाखेरि एकदमै न्यून आयस्तरदेखि मध्यम आयस्तरको विद्यार्थीहरू हाम्रो स्कुलमा पढ्ने हुन्। त्यही भएको हुनाले अब मध्यम आयस्तरले त तैबिक चाहिँ उनीहरूले गर्न सक्लान्, तर अब न्यून आयस्तरको जसको चाहिँ अब रोजीरोटी नै गुमिरहेको छ, उनीहरू कसरी खाने बस्ने भन्ने बेलामा मोबाइल प्रोभाइड गरेर नेट कसरी उपलब्ध गराउने, ठुलो चुनौती छ कि यो।
त्यही त। अब दोस्रो लहरमा तपाईँले एकदम गम्भीर विषय उठाउनु भयो।
हजुर हजुर
मैले विगतदेखि नै बनेको संरचनालाई अलिकति त्यसलाई निरन्तरता दिइरहेको भए, त्यसका विषयमा चाहिँ समीक्षा, त्यसका विषयमा एउटा चाहिँ बहस होइन, निरन्तर छलफल भइरहेको भए यो विषयलाई एउटा कन्टिन्यू गर्नका लागि पनि सजिलो हुन्थ्यो। तर हामीले फ्याट्ट मैले दोहोऱ्याएँ पनि फेरि सुरुवात गऱ्यौँ, तर्यो, भौतिक कक्षा भनेपछि सबै कुरा बिर्स्यौँ होइन।
हजुर हो
तपाईँको केही नभए पनि ठुला कक्षामा त चलाइराखौँ न दोस्रो होइन।
हो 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 हो
अब दोस्रो लहरको चर्चा परिचर्चा चलिरहेको थियो विश्वमा, हाम्रो मुलुकमा पनि प्रवेश गरिसकेको अवस्था थियो। अब तपाईँले अहिले नै भनिसक्नुभयो चुनौती छ, अब फेरि वैकल्पिक शिक्षामा गएर गर्नका लागि निकै चुनौती छ।
निकै चुनौती छ।
गर्ने के त अब? तपाईँहरू सबैको चाहना भौतिक कक्षा भौतिक कक्षा छ, तर भोलि अवस्था विकराल भयो भने सम्भव छैन होइन।
हो हो
र मैले भनिसकेँ, सिफारिस गरिसकेको अवस्था छ, निर्णय हुन बाँकी हो होइन।
हो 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 हो
गर्ने के त अब, जाने कसरी? योजना छ के तपाईँहरूको? सुझाव केही छ, अपेक्षा के छ?
अँ
हुन त अब राज्य निर्णय भयो यो विषयमा सोचेन मन्त्रालय, यसको अभिभावकले सोच्नु पर्थ्यो, बेलामा प्रदेश सरकारले सोच्नु पर्थ्यो, स्थानीय तहले तयारी गर्नु पर्थ्यो, गरेनौँ।
हो
प्याप्सन एन्ड प्याप्सन विशेष गरी सामुदायिक विद्यालयका पनि शिक्षक सङ्घ सङ्गठनहरूले पनि यो विषयमा चर्चा बहस गर्नु पर्थ्यो, तर भएन।
हो हो हो
र अब भोलि गर्ने कसरी त, जब कि हामीसँग विकल्पै केही छैन अहिले हेर्दाखेरि।
हो
के छ सुझाव तपाईँहरूको? जानुपर्छ कसरी अब हामी यदि आयो भने यो विषय?
हो हो। अब यस्तो छ, गाउँघरमा चाहिँ पहिला पनि मैले देखेको टोल टोलमा टिचर्सहरू जाने होइन, अनि 20-30 जना धेरै विद्यार्थीहरू नराखिकन उहाँहरूले पढाउने त्यो गाउँघरमा देखिया छ होइन। अनि पहिला पनि उहाँहरूले गरिरहनु भएको हो।
हजुर,
अनि त्यति धेरै पनि कोभिडको नभएको, त्यहाँ सङ्क्रमित नभएको अवस्था भएको हुनाले त्यहाँ सम्भव भएको। अब सहरी इलाकामा हामीले त्यसरी टोल टोलमा त्यसरी राख्न पर्ने स्थिति छैन।
छैन।
त्यही भएको हुनाले अब एउटा चाहिँ मैले चाहिँ सरकारको मुख ताक्ने भन्दा नि आफूले पनि गर्नुपर्छ होइन। एउटा विद्यालय प्रशासनले पनि त्यसलाई अगाडि बढाउनुपर्छ। एटलिस्ट हामीले 3-4वटा उपायहरू विद्यार्थीहरूलाई लगाउनुपर्छ। एउटा अनलाइनमा पहुँच भएकोलाई अनलाइनै गर्ने, हाम्रो त्यो छँदैछ अलरेडी, हामीसँग खाका छ, हामीसँग विद्यार्थी अलरेडी छन्, अनलाइन छन्। हामीले अब भोलि नै तुरन्त सञ्चालन गर्नु। अस्ति 4 दिन जुन यो प्रदूषणले भयो, हामी अनलाइन सञ्चालन गऱ्यौँ होइन, हामीले त्यो गऱ्यौँ। त्यो एउटा विकल्प त्यो भयो, तर सबै त्यसमा पहुँच छैनन्, त्यो एउटा समस्या छ है। किनभने हामीले फेरि ह्युमन राइट्सको कुरा गर्ने, सबैजना इक्वल भन्ने होइन, तर अब विद्यार्थी पहुँच नभएकोलाई नि हामीले त छोड्न त भएन नि, समेट्नु पर्यो।
समेट्नु पर्यो।
एउटा विद्यार्थी पनि त्यहाँ छुट्यो भने त उसको लागि त ठुलो हानि हो नि त, उसलाई त मर्का पर्यो। हो, त्यो एउटा त्यो विकल्प त्यो भयो। अब अर्को एउटा चाहिँ के गर्न सकिन्छ भने जो जो पहुँच छैन तिनीहरू त थोरै विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई चाहिँ विद्यालयमा जस्तो ग्राउन्डमै बसेर होइन सामाजिक दूरी कायम गर्दै विद्यार्थीहरूलाई चाहिँ शिक्षक आउने, शिक्षक आएर कुन टाइम हुन्छ त्यो आएर विद्यार्थीहरूलाई बोलाएर पढाउनै पर्छ। किनभने लकडाउन भएर पुरै लकडाउन त हुँदैन, स्कुलको छुट्टी मात्र हुने हो, बन्द हुने हो। बन्दको अवस्थामा त्यो एउटा सरकारले उपाय दिनै पर्छ हामीलाई विकल्पमा आयो भने।
तपाईँले अबको विकल्पमा यदि परिस्थिति आयो भने दिएको टिप्सहरू, यो दिएको सुझावहरू
हो, एकदम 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 सरकारलाई सुझाव हो। अब सरकारले कति मनन गर्नुहुन्छ होइन।
भनौँ न।
हो
लकडाउनको बिचमा पनि कति हेऱ्यौँ हामीले, कति शिक्षकहरूले कति शिक्षकले मिहिनेत गर्नुभयो र केही शिक्षकहरू कति काठ क्षेत्रमा भनौँ, यहीँ सहरी क्षेत्रमै भनौँ, केही पनि छैन हामीलाई, सरकारले पनि केही दिएन, स्थानीय तहले पनि केही दिएन, केही नगरौँ भनेर बस्ने शिक्षक पनि हुनुहुँदो रहेछ होइन।
हो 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 हुनुहुन्छ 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 हुनुहुन्छ।
शिक्षक थरी थरीको हुनुहुन्छ, कोहीले चाहिँ यति धेरै प्रविधि सिक्नुभयो कि हाम्रै विद्यालयको कुरा गर्दाखेरि उहाँले अनलाइन मार्फत भनौँ न यति वर्ष नसिकेको कुरा अहिले सिक्नु भएको छ।
हजुर। अब जस्तै माध्यमिक शिक्षाको अधिकार अहिले स्थानीय तहमा छ है, र अहिले स्थानीय तहले इनिसिएसन लिनुपर्छ भन्ने चर्चा बस जताततै छ।
हजुर हो,
र अहिले सङ्घले बन्द गर्न भने पनि कति ठाउँमा तपाईँले अस्ति जुन 4 दिन प्रदूषणका कारणले बन्द गरियो, तर कति ठाउँमा स्थानीय तहले आफै निर्णय गरेर स्वघोषित रूपमा विद्यालय सञ्चालन गरे होइन।
चलाछन्। हो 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 हो।
भनेको स्थानीय तहले जुन शिक्षाको अधिकार पाएको छ, जिम्मेवारी कतिको निभाएको पाउनु भएको छ तपाईँले मुलुकभरकै?
अब मैले यसरी देखाएको छु है, स्थानीय तह काठमाडौँ महानगरपालिका चाहिँ अरू स्थानीय तहभन्दा फरक हो, किनभने यहाँ त यति धेरै चलायमान के विभिन्न क्षेत्रहरू, सब क्षेत्रहरूको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिनुपर्ने। अब अरू नगरपालिका कुरा गर्दाखेरि उहाँहरूले शिक्षामा धेरै नै जोड दिएको, धेरै प्रयासहरू गरेको देखाएको छु मैले, किनभने हाम्रो त कुरा हुन्छ नि त। तर काठमाडौँ महानगरपालिकामा चाहिँ शिक्षामा किन हो I don't know, अब धेरै क्षेत्र भएर पनि होला, जति दिनुपर्ने त्यति दिएको छैन होइन। स्थानीय तहलाई हो जिम्मेवारी दिएको छ, उहाँहरूको त्यो ऊ पनि हो होइन, अधिकारभित्रको कुरा हो।
अधिकारभित्रको कुरा।
हाम्रो अस्ति प्रहरको मिटिङ पनि भएको थियो, उहाँहरूले हामी सबै प्रहरलाई बोलाएर मेयर, उपमेयर, शिक्षा विभागहरू सबै बसेर हामीसँग सरसल्लाह पनि भयो। अनि सबैको कुरा के भने 4 महिनापछि बल्ल तलब निकास हुन्छ टिचर्सको। हेर्नु है, अहिलेसम्म पनि
तर मन्त्री परिषदले निर्णय गरेर मासिक रूपमा तलब खुवाउनु भन्ने परिपत्र त भएको भन्ने चर्चा छ नि त फेरि आज कार्यान्वयनमा आएन,
चर्चा हो, तर कार्यान्वयन हुनु पर्यो नि, कार्यान्वयनमा आएको छैन। त्यो छ टिचर्सहरूको, त्यो एउटा छ। अहिले पनि टिचर्सलाई कर्मचारी सरह सुविधा छैन नि त, तलब खुवाउनलाई हाम्रो समस्या छ होइन। अनि त्यो एउटा त्यसको चर्चा भएको थियो। अनि त्यसपछि अब यो लकडाउनमा जुन 9 महिना को को विद्यालय के के गर्यो भनेर कसैले पनि हामीलाई सोधेको अवस्था थिएन। हामीले त्यो भन्यौँ, समीक्षा गऱ्यौँ हामीले, कसैले पनि हामीलाई सोधेको थिएन।
समीक्षा भएन।
आफ्नो स्कुलले कसरी सकिन्छ स्कुलले गरेको कुरा हो होइन, स्कुलको आफ्नै प्रयासको कुरा हो, आफ्नै प्रयासले जसले जति सक्छ त्यति गर्यो, गर्न चाहिँ गरिरहेको छौँ। प्रायः सबै स्कुलहरूले गरेको छ, यसलाई राम्रै मान्नुपर्छ। काठमाडौँ उपत्यकामा चाहिँ यो फेसबुक मिडियाले पनि यसरी गएपछि कसरी गर्यो, फोन गरेर भए पनि जसरी भए पनि उहाँले सोधेर गर्नुभएको छ। र स्थानीय निकायलाई चाहिँ हामीले अर्को प्रश्न के राखेका छौँ भने नि, अब यति विद्यालय छ, यसमा चाहिँ अब पनि के गर्ने त, अब पोर्टलहरू के राख्ने हो कि होइन, अनलाइन पोर्टलहरूबाट पनि त हामीले थोरै इन्टरनेटबाट हामीले गर्न पढाउन सक्छौँ नि त, हो त्यस्तो खालको त्यो पनि राखिएको छैन होइन। अब धेरै ऊ छ कि यो शिक्षामा हजुरले हेर्नुभयो भने नि शिक्षामा समस्या चाहिँ थुप्रो छ।
हजुर,
अब
लथालिङ्ग के तपाईँको चाहिँ के छ?
कहाँ के छ कस्तो छ भन्ने कुरा अझै के अब अहिले पनि अब विभिन्न थरीका शिक्षकहरू छँदैछन् होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि अब मोटिभेसनको पाटो, अब प्रधानाध्यापकलाई मोटिभेसनको पाटो छैन होइन।
हजुर
अब साधारण शिक्षकभन्दा जम्मा 500 रुपियाँ बढी दिएर प्रधानाध्यापकले काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
जिम्मेवारी त अब सबै शिक्षक घरबाट लकडाउनमा हामी विद्यालय आएका छौँ, गरेका छौँ होइन।
हजुर
अब त्यो सबै छ, तर पनि अब हामीले प्रधानाध्यापकहरू लिइसकेपछि यो कुरालाई त न्यून गौण गरेर आफ्नो कर्तव्य त गर्नै पर्छ।
हजुर हजुर। मैले कोभिडकै सेरोफेरोलाई टुङ्ग्याउन खोजेँ।
हजुर
जस्तै अब पुनः विद्यालय बन्द भयो भने हामी तयार छौँ, तर चुनौती छ भन्ने कुराको निष्कर्ष हाम्रो संवादले निकाल्यो होइन।
हो हो हो
र स्वास्थ्य मापदण्डको कुरा छ, यो पालना लगभग लगभग सम्भव छैन सोचे जस्तो भन्ने कुरा पनि देखियो।
हजुर हजुर हजुर।
अब अलिकति थोरै मैले पद्मकन्याको विषयमा र तपाईँको विषयमा कुराकानी गर्न चाहेँ। एउटा विद्यालय 2004 सालमा स्थापना भएको विद्यालय आज जुन यो अवस्थामा छ, आरोह अवरोह धेरै पार गर्यो अहिले। र तपाईँ एउटा महिला नेतृत्व गर्नुभएको छ विद्यालय, चुनौती समस्या कतिको रहेछ त्यो बताउनुहोस् न थोरै।
यस्तो छ, अब महिला पुरुष भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ सेल्फ डिटर्मिनेसन होइन, र जुन आत्मविश्वास छ नि त्यो ठुलो कुरा हो। एउटा प्रमा चाहिँ कन्फिडेन्स हुनुपर्छ होइन, लगभग सबै कुराको नलेज हुनुपर्छ र कसैले केही सोद्धाखेरि, टिचर्सहरूले सोद्धाखेरि आफूले पढेर होस् कि सिकेर होस् कि कहाँबाट हेरेर होस्, त्यसमा आफू अब्बल हुनुपर्छ, प्रविधिमा नलेज हुनैपर्छ होइन।
हजुर,
र टिचर्सलाई चाहिँ आफूले सिकाउन सक्ने त्यतिसम्मको क्यापेसिटी चाहिँ एउटा हेड टिचरमा हुनपर्छ।
हुनुपर्छ।
म चाहिँ अब लक्किली म केमिस्ट्री, एमएससी केमिस्ट्री हो होइन, एमएड पनि गरेको छु र मलाई म्याथ साइन्सको त्यति समस्या छैन र म्याथ साइन्स पढ्ने विद्यार्थीले चाहिँ अरू पढाउन सक्छन्, त्यति समस्या हुँदैन।
हजुर, तपाईँको नजरमा, तपाईँको दृष्टिकोणमा, तपाईँको विचारमा चाहिँ सामुदायिक विद्यालयलाई एउटा राम्रो गुणस्तरीय विद्यार्थीको र अभिभावकको आकर्षणको केन्द्र बनाउनका लागि जुन पद्मकन्याले दोह गर्यो, सङ्घर्ष गर्यो र आज यति 900 विद्यार्थी चाहिँ यहाँ अध्ययनरत छन्, एउटा विश्वासको केन्द्र बनेको छ, के गर्नु पर्दो रहेछ मिस एउटा सामुदायिक विद्यालयलाई राम्रो बनाउनको लागि?
मैले भनिहालेँ एउटा टिमवर्क हो होइन।
प्रेमहरूको
टिमवर्कमा आफूले मात्र सबै काम गरेर हुँदैन, यसलाई डिसेन्ट्रलाइज्ड गर्न सक्नुपर्छ कि जिम्मेवारी सबैलाई दिनु पर्यो होइन, जिम्मेवारीको अब हेर्ने चाहिँ हेडमास्टरले गर्नु पर्यो, एउटा त्यो भयो। र सबैजनालाई चाहिँ केही न केही मोटिभेट गर्न सक्ने, अझ मोटिभेसन हामीले गर्न सकेका छैनौँ होइन, कसरी हुन्छ उनीहरूलाई मोटिभेसन गर्ने र पोजिटिभ थिङ्किङ गर्ने। यदि कोही टिचरले भनौँ न केही नराम्रै रहेछ भने नि उसलाई पोजिटिभली लाने गुण चाहिँ एउटा प्रधानाध्यापकको हुनु पर्यो। र मैले देखेको छु सामुदायिक विद्यालयमा समग्र, मेरो विद्यालयको मैले भन्दिनँ, समग्र सामुदायिक विद्यालयको हेर्दाखेरि अहिले पनि के छ समुदायमा भन्दाखेरि ए निःशुल्क भनेपछि पढाइ हुँदैन, रियल मैले कुरा गरेको, ए निःशुल्क केही पैसा तिर्नु पर्दैन, त्यहाँ के पढाइ हुन्छ र?
हजुर हजुर हजुर
किनभने सरकारको लगानी त छ नि, त्यो समुदायले बुझेको छैन अनि विश्वास लिन सकिएको छैन कि। त्यही भएर अब एउटा के गर्न सकिन्छ भने जो जो विद्यार्थीहरूले केही भनौँ न विद्यालयलाई दिन सक्छन्, कन्ट्रिब्युसन गर्न सक्छन् भने त्यो विद्यार्थीसँग लिने र नसक्ने विद्यार्थीहरूलाई चाहिँ बरु दिने, त्यो खालको एउटा परिपाटी सरकारले डेभलप गरेर समुदायलाई विश्वास जित्न सक्ने गुण गर्यो भने अब प्राइभेट चाहिँ पाखा भनौँ न लाग्ने स्थिति हुनसक्छ है।
हजुर हजुर
किनभने प्राइभेट स्कुललाई म त्यति उ गर्न सक्दिनँ, भनौँ न हुनु हुँदैन प्राइभेट स्कुल भन्ने मेरो धारणा होइन, यो एकअर्काको परिपूरक हुन्।
परेको
तर सरकारी स्कुल अगाडि बढ्यो भने प्राइभेट स्कुल त यत्तिकै जान्छ नि त, किनभने किन अभिभावकले धेरै पैसा तिर्छन् त मर्का परेर। त्यही भएको हुनाले विश्वास जित्नुपर्छ। विश्वास जित्नमा हामी त एकदमै अगाडि लागेका छौँ होइन। सरकारले पनि एउटा विश्वास दिलाउने वातावरण चाहिँ कसरी हुन्छ त्यो समुदायमा क्रिएट गर्यो भने पक्कै पनि समुदाय स्कुल चाहिँ अब्बल स्कुलमा अगाडि बढ्छ।
अन्तमा सरकार अभिभावक विद्यार्थीलाई तपाईँको सुझाव प्रतिक्रिया के छ जान?
म के भन्न चाहन्छु भने पहिला हेर्दाखेरि चाहिँ प्राइभेट स्कुलमा एकदमै राम्रो जस्तो देखिने होइन, तर अहिले के देखेको छ भने सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ प्रायः चाहिँ एकदमै राम्रो पोस्टमा पुगिरहेको बोल्ड के, किनभने उनीहरूमा यति भिन्न तरिकाका विद्यार्थी हुन्छन् कि सबै तालको दुःख पीडा त्यो बुझ्छन् कि सरकारी स्कुलमा जब विद्यार्थीहरू आउँछन् अनि उनीहरूले आफूले सङ्घर्ष गर्नुपर्ने रहेछ, मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने सिक्छन् कि।
हजुर एकदमै हजुर
त्यो ठुलो लेसन हो नि, हामीले हेर्दाखेरि त्यो सानो भए तापनि पछि उसको फ्युचर करियरको लागि त्यो ठुलो हो। त्यही भएको हुनाले सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ अब्बल हुने कारण त्यो हो होइन। म त त्यही सन्देश दिन चाहन्छु। अब पद्मकन्या विद्यालयको कुरा गर्दा एकचोटि आएर हेर्नुहोस् होइन, विद्यालयमा आएर हेर्नुहोस्, हामीसँग भेट्नुहोस्, पक्कै पनि तपाईँलाई राम्रो लाग्नेछ विद्यालय। छात्राहरू मात्र पढ्ने विद्यालय पक्कै पनि धेरै कम विद्यालयमा हाम्रो विद्यालय पर्छ होला।
हजुर हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र धेरै कुराहरू विशेष गरी अब जुन परिस्थिति हामीले भोगेर आयौँ त्यो परिस्थितिमा कतै दोहोरिने त होइन भन्ने चिन्ताका विषयमा र त्यसमा शैक्षिक गतिविधिलाई कसरी लान्छौँ भन्ने विषयमा चाहिँ बढी केन्द्रित रह्यौँ।
हजुर,
तपाईँका महत्त्वपूर्ण सुझावहरू, महत्त्वपूर्ण विचारहरू आए, यसका लागि तपाईँलाई धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद दिपकजी, मलाई बोलाएर यति कुरा स्कुलको बारेमा र समग्र सामुदायिक विद्यालयको बारेमा भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पद्मकन्या वृद्धाश्रम माविका प्रफ रिता तिवारी र विशेष गरी यो कोभिडकै विषयमा केन्द्रित रह्यौँ।
हस्, thank you.
हुन त सामुदायिक विद्यालयका विषयमा गरौँला हामी बहस, तर जुन परिस्थिति, जुन सिचुएसन अहिले हाम्रो अगाडि आइरहेको छ, यो परिस्थितिमा चाहिँ अब कसरी जानुपर्छ, के छ त तयारीहरू, के पाएका छौँ त यो एक वर्षको बिचमा के के पाठ सिक्यौँ, फेरि त्यही चाहिँ पुरानै कालखण्डमा या त्यो पुरानै त्यही उमा चाहिँ दोहोरिँदाखेरि चाहिँ फेरि हामी सबैलाई क्षति हुने हो, त्यसका लागि चाहिँ के कस्तो चाहिँ तयारी गर्नुपर्छ भन्ने विषयमा चाहिँ बढी केन्द्रित रह्यौँ। र आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।